कार्यक्रम अतीतका पानाहरूमा आज पनि मैले एउटा अनौठो खालको पत्र लिएर आएको छु, अझ भनौँ अनौठो कथा लिएर आएको छु। यो कथा हामीलाई सुवास प्रसाद भट्टराईले प्रेषित गर्नुभएको छ, सुनवल-११ मिश्रौली नवलपरासीबाट। उहाँले अहिले विश्वमा फैलिरहेको कोरोना भाइरसको बारेमा यो कथा लेख्नु भएको छ, कोरोना भाइरसलाई चिठी शीर्षकमा। अब हामी कार्यक्रममा उहाँले लेख्नुभएको कथा वाचन गर्दैछौँ। कथा यसरी सुरु हुन्छ। अपरिचित साथी, भाइरस, कोरोना, सेनिटाइजर र साबुन पानीसहित ढोग। म यहाँ साह्रै बिरामी छु, त्यहाँ तिमीलाई पनि सेनिटाइजर र साबुन पानीले पखालेर छिया छिया पारोस् भनेर पशुपतिनाथ भगवानसँग कामना गर्दछु। विशेष उल्लेखनीय समाचार त केही छैन, डरले एकदमै सताएको हुनाले यो पत्र लेख्दैछु। चीनको वुहानबाट तिमीले पठाएको पत्र लामो समयपछि मात्र हातमा पर्यो। साह्रै जिउ सुकेर आयो, मुटु कुटु कुटु दुखेर आयो अनि साह्रै डर पनि लाग्यो। मलाई आफ्नो स्वास्थ्यको बारेमा ख्याल राख्नु भनेकी रहेछौ, तर पत्र धेरै पछि पाएँ। त्यसपछि घरमै सुर नभएको बेसुर बनेर बसिरहेको छु। तिमीले मजाक गरेर पठाएको पत्र जस्तो लागेर खासै सावधानी अपनाउने कोसिस गरिन, तर आज जुन परिस्थिति मेरो सुन्दर देश नेपाल र छिमेकी मुलुक भारत लगायत विश्वभरि फैलिएको छ नि, त्यो देखेर कसम मुटु फुटेर आउँछ। तिमी जस्तो घटियालाई पत्र लेखिरहनु आवश्यक त थिएन, तर पनि प्रत्युत्तरमा केही लेख्ने कोसिस गरेको छु। कोरोना, तिमीलाई चीनको वुहानबाट आएको भनौँ या यमराजको मुहानबाट आएको भनौँ, जहाँबाट आए पनि कोरोना तिमीमा मानवमा जति हुनुपर्ने गुण पनि रहेनछ। कसैले भने चीनको ल्याबबाट तिमी भागेर आएको रे, कसैले भने तिमीले आफैले चीनसँग सम्झौता गरेर अमेरिकालाई रुवाउन आएको रे, फेरि तिम्रो दोस्रो रूप बेलायतबाट आएको छ रे। मलाई थाहा छ कोरोना, तिमीले एक अर्का बीच लडाउनको लागि घरि चीन घरि बेलायतबाट आफ्नो रूप फेर्दै आएकी छौ। तिमी पुरुष हो या महिला मलाई थाहा छैन, तर तिम्रो लिङ्ग परीक्षण गरेपछि हाम्रा डाक्टरहरूले पत्ता लगाउनुहुनेछ। कोरोना, तिमीसँग डराएर होइन, एउटा मानवताको नाताले तिमी जस्तो घटियालाई तिमी भनेर सम्बोधन गरेको छु। गल्ती भए माफी दिनु, तर डस्न नआउनु ल। अचम्म लाग्छ, विज्ञान र प्रविधिमा फड्को मारेको मेरो संसारले तिमी पुरुष हो या महिला छुट्याउनु परेकै कुरा हो, तर कमसेकम तिम्रो घर कहाँ हो? यसरी किन विश्व भ्रमण गर्दै मानव जगतलाई रुवाउँदै हिँडेको? किन आएको मानवसँग जुहारी खेल्न? यी यावत कुराहरू त पत्ता लगाउन सक्नुपर्छ नि, तर आजसम्म पनि पत्ता लगाउन सकेन तिमीलाई। महान छौ कोरोना, तिमी महान छौ, आफ्नो लागि मात्र नकि मानवको लागि। जसले जे जे भने पनि मलाई लाग्छ तिमी प्रकृतिको मनोरम कोखबाट उत्पादित भाइरस कोरोना हौ। मलाई लागेको थियो कि प्रकृति ज्ञानी हुन्छन्, अरूलाई कहिल्यै पनि रुवाउँदैनन्, बरु आफै रुन्छन्, आफू रोएर संसार हँसाउँछिन्, करोडौं गुणको खानी हुन्छन् जस्तो लागेको थियो। तर तिमी त एउटै संसारमा भएर पनि मानवको कुभलो चाहने रहेछौ। तिमी मानवभन्दा फरक छौ जस्तो लागेको थियो, तर उस्तै मानवता हराएको मानव जस्तै रहेछौ। धेरै खुसी हुनु पनि पर्दैन कोरोना। केही समयपछि तिमी कहाँबाट आएकी हौ सबै कुरा खुलासा हुनेछ। त्यो दिन तिम्रो अन्त्य हुनेछ। मलाई घरिघरि शङ्का लाग्छ कि तिमी प्रकृतिबाट आएकी भए त्यति हद तलसम्म त नगिर्नु पर्ने हो। फेरि चीनबाट आएकी हौ भने किन पहिलो लहर भन्दै आफ्ना साथीहरूलाई मारेको त? जे हो त्यो कुरा छिट्टै बाहिर आउनेछ। कोरोना, त्यति बेला जसरी अहिले मानव जातिलाई रुवाएकी छौ नि, त्यसै गरी तिमीलाई मानव जातिले रुवाउनेछ, तिमीलाई आफ्नो वशमा ल्याउनेछ। त्यति बेला तिमी पनि सम्झी सम्झी रुनेछौ कोरोना, सम्झी सम्झी रुनेछौ। यदि तिमी साँच्चै नै चीनले पालेको पाल्तु भाइरस हो र तिमीले जानी जानी चीनसँग सम्झौता गरी हामी सम्पूर्ण मानव जगतलाई रुवाउन आएकी हौ भने तिमीलाई कदापि पनि सुख हुने छैन। भन कोरोना, के भएर तिमीले यति धेरै दुःख दिएको हामीलाई? भन त, हामीलाई दुःख दिने काम नगर न कोरोना। सुनेको थिएँ म जन्मिएर 2 वर्षको हुँदा 2002 सालमा पनि आएकी रहेछौ। त्यति बेला तिमी हो कि तिम्रो साथी हो त्यो त थाहा भएन रे। 2020मा पनि आएर मानव जातिलाई सोत्तर पार्यौ। म केही बोल्नै सकिनँ। तर फेरि अहिले 2021मा पनि किन रुवाउँछौ कोरोना? किन रुवाउँछौ मानव जातिलाई? कोरोना, तिम्रो नाममा मात्र मिठास छ, तर तिम्रो काम भने मानवले गर्ने भन्दा हजारौं गुणा घृणित खालको रहेछ। आज मानव जाति तिम्रो कोरोना नाम सुन्दै डराएर कोभिड-19 नाम राखेका छन्। सायद डर कम हुन्छ भनेर होला। हेर त, हामी मानव जाति आज कुन अवस्थामा पुगेका छौँ। कोरोना, तिमी किन कसैले नदेख्ने र कसैले छुन नसक्ने भएर आएको भन त भनेर मैले प्रश्न गरेँ भने तिमी रिसाउली र मलाई पनि डस्न आउली भन्ने डरले यो प्रश्न मनभित्रै राखे। ल, तिम्रो मन किन यति पत्थर बनेको भन त कोरोना? तिमी त प्रकृति हौ नि। हाम्रो जाबो मानवसँग पनि जुहारी खेलेर हुन्छ, हामी जाबो मानव जातिसँग पनि जुहारी खेलेर हुन्छ। तिमी भन त, म पनि यही संसारमा, तिमी पनि यही संसारमा बस्छौँ। आखिर किन जुहारी खेल्नु पर्यो भन त कोरोना? तिमीलाई जन्म दिने र हामी मानवलाई जन्म दिने पनि भगवान नै हुन्। त्यसैले जे गर्छन् भगवानले गर्छन्। तिमी प्रकृति अनि हामी मानव भनेको त नङ र मासु जस्तै हो नि। आखिर यो सब के का लागि कोरोना? तिमीले यस्तो गर्यौ भने यस धरतीमा भएका मानवता हराएका अधर्मी, लोभी, घमण्डी खालका मान्छेहरूसँग गएर मित लगाए हुन्छ। किन सच्चा मानवतालाई रुवाउँछौ कोरोना? हुन त मलाई सबै कुरा थाहा छ कोरोना।
तिमीले नभने पनि मलाई थाहा छ, तर यसरी बदला नलिगन कोरोना। हो, मलाई राम्ररी थाहा छ कि तिमीलाई मानवले रुवाउनुसम्म रुवाएको छ। कहिले तिमीसँग प्रतिस्पर्धा गर्नको लागि तिम्रा आमा बुबा, दाजुभाइ अनि दिदी बहिनी मारेको छ। तिमीलाई अधीनमा राख्न मानव जाति तल्लो स्तरसम्म पनि गिरेको छ। तिमीलाई मानव जातिले गरेका विभिन्न प्रयोगले पोलेको छ। मलाई थाहा छ कोरोना, तिम्रो उठीबास पारेको छ मानवले। तर मानवता नभएको मानवले यस्तो कार्य गर्यो भनेर तिमीले आमाको पेटमा भएको 5 महिनाको बच्चालाई मार्यौ, कति छोराछोरीलाई टुहुरो बनायौ, कतिका छोराछोरी खोस्यौ, कतिका साथ लुट्यौ अनि कतिका आँसु खसाल्यौ कोरोना। के ती सबै तिमीलाई दुःख अनि कष्ट दिने मानव थिए र? कदापि पनि थिएनन् कोरोना, कदापि थिएनन्। सक्छौ भने तिमीलाई दुःख दिने दानवलाई छुट्याएर सजाय देऊ, सक्दैनौ भने यसरी सबैलाई दुःख दिने काम नगर कोरोना। बिन्ती गर्छु, तिमीले चाहेमा जे पनि गर्न सक्छौ। पहिलो रूप देखाएर चीन, अमेरिका, इटली लगायतका विश्वका विभिन्न देशहरूमा गरी लाखौं मान्छेहरूलाई तडपाई तडपाई मार्यो। अझ खाडी मुलुक लगायत विभिन्न देशमा आफ्नो रगत र पसिना बगाउन गएका आफ्नो घर परिवार, साना साना छोराछोरी, बुढा भएका आमा बाबु छोडेर गएका नेपालीहरूलाई समेत एकै चिहान बनायो। अझ भएन भनेर तिमी दोस्रो रूप लिएर भारत हुँदै आज नेपाल पनि प्रवेश गर्यो कोरोना। मलाई थाहा छ कोरोना, तिमीले चाह्यौ भने जे पनि गर्न सक्छौ, जुन कुरा हामीले अड्कल पनि गर्न सक्दैनौ। तर बिन्ती गर्छु कोरोना, मानवताको गुण बोकेर हिँडेका ती मानवहरूको कुभलो चिताउने काम नगर न। अझै पनि धेरै त केही बिग्रेको छैन कोरोना, तिमी पनि आफ्नै संसारमा छौ। हामी मानव जातिलाई पनि सुखसँग बस्न देऊ। यस संसारमा भएका पापी, अधर्मी, घमण्डी, लोभी मानवलाई तिमीले सजाय दिनु पर्दैन कोरोना। तिनीहरूलाई भगवान आफै आएर सजाय दिनुहुनेछ। तिमी ढुक्क बस कोरोना। हो, तिमीले गर्दा धेरै राम्रा काम पनि भएका छन्, म मान्छु। आफ्ना आमा बाबु गाउँमा छोडेर सहरी जीवनको क्षणिक आनन्द भोग्न गएका छोराछोरी गाउँ फर्काएकी छौ। सधैँ आफूलाई व्यस्त बनाउँदा बनाउँदै घर परिवारलाई, आफ्ना छोराछोरीलाई समय दिन नसकेकाहरू आज आफ्ना परिवारसँग रमाएर बसेका छन्। पल्ला घरे दाईसँग वर्षौंदेखि नबोलेका साइला दाई पनि अहिले आफ्ना बारीमा फलेका साग सब्जी आदान प्रदान गर्दै गुजारा चलाइरहेका छन्। आफूलाई धनीको दर्जा दिँदै बोक्रे भलाद्मी बनेका मान्छेहरू पनि आफ्नै बारीमा फलेको तरकारी नभए झोलसँग भात खाएर पनि बाँचेका छन्। यो देखेर वर्षौंदेखि छुट्टिएर बसेका आमा बुबाको अनुहारमा उज्यालो त आएको छ कोरोना, तर तिमीले सुखभन्दा बढी दुःख दिएकी छौ। आज तिम्रो कारणले गर्दा सबैजना घरभित्र थुनिएर बसेका छन्। तिम्रै डरले नेपालमा धेरैजनाले आत्महत्या गरिसके। एक छाक खाना नपाएर कैयौँ नेपालीहरू तडपिरहेका छन्, मरिरहेका छन्। त्यो कुरा त थाहा छ नि तिमीलाई पनि। तिमीले पटक पटक मानव जातिलाई रुवाएकी छौ। कहिले भूकम्प भएर, कहिले बाढी पहिरो भएर, कहिले आँधीहुरी भएर त कहिले विभिन्न भाइरसको नामले। तिमीले गर्दा विश्वमा करिब 70% मान्छे डरले मरेका छन् भने जम्मा 30% मान्छेहरू रोग लागेर मरेका छन्। आखिर तिमीले यसरी परीक्षा लिनु तिम्रो लागि राम्रो होला, तर सच्चा एवं इमान्दार मानवलाई मारेर के पाउँछौ भन त कोरोना? सक्छौ भने डसन तिनीहरूलाई जसले सोझा नेपाली आमा बुबा, दाजुभाइ तथा दिदी बहिनीहरूलाई झुटा आश देखाएर सत्तामा बसेर भ्रष्टाचार अनि अन्याय गरेका छन्। सक्छौ भने तिमी तिनीहरूलाई डसन के सक्छौ र? तिमी पनि त हाम्रा देशका नेता जस्तै त हो नि, पैसामा बिक्ने। मलाई शङ्का लाग्छ कतै तिमी पनि हाम्रा देशका नेताहरूसँग मिलेकी छौ होली। नभए किन डस्न सक्दिनौ तिमी ती दानव नेताहरूलाई जसले नेपाली जनताको रगत र पसिनासँग खेलवाड गरेका छन्, नेपाली जनताको रगत चुसेका छन्। आखिर किन सक्दिनौ कोरोना तिमीले तिनीहरूलाई सजाय दिन? तिमी पनि त उही खेतको मुलाना हो। आखिर नेपाली जनतालाई यसरी किन डर पैदा गरेकी छौ? आखिर किन यसरी हामीलाई दुःख दिएको भन त? यदि तिमी साँच्चै नै मानवसँग जुवारी खेल्न आएको हो भने सबैभन्दा पहिला ती मानवहरूलाई दुःख देऊ जसले अन्याय अत्याचार गरेका छन् अनि भ्रष्टाचार गरेर देश लुटेका छन्, औषधि ल्याउने नाममा कमिसन खाएका छन्, आफ्नै दिदी बहिनी अनि छोरीहरूलाई बलात्कारको शिकार बनाएका छन्, गरिब जनताको रोजीरोटी खोसेका छन्। सक्छौ तिनीहरूलाई भाइरस बनेर गएर डस्न? सक्दैनौ नि है। तिमीले पनि हामी गरिब जनतालाई दुःख अनि कष्ट दिने त हो नि। कोरोना, जब तिमीले ती दानवहरूलाई कुकर्मको फल दिन्नौ नि तबसम्म तिमीलाई ती मानव जातिका दानवहरूले रुवाउनेछन् कोरोना। त्यसैले कोरोना, ती दानवहरूलाई छानी छानी डस। जस्तो दुःख अनि कष्ट दिए पनि तिम्रो विरोधमा कोही आउने छैन। तर यसरी हामी सोझा अनि गरिब जनतालाई दुःख दिएर मार्ने काम नगर कोरोना। बिन्ती छ तिमीलाई, बिन्ती छ। मलाई थाहा छ मेरो देशमा पनि छन् त्यस्ता दानवहरू जो तिमीलाई पनि थाहा छ। यति हुँदाहुँदै पनि तिनीहरूसँग बदला नलिएर किन हामी गरिब, निमुखा अनि सोझा जनतासँग लिएको भन त कोरोना? अरू देशका जनतालाई त त्यहाँको सरकारले तिमीबाट टाढा राख्न सक्छ, तर मेरो देशको सरकारलाई जनताभन्दा कुर्सी प्यारो लाग्छ, जसले गर्दा तिमीबाट बचेर भाग्न नसकी अकालमै मर्नुपर्ने हामी गरिब जनता नै हो। सरकारमा बसेकाहरू त धनी छन्, उनीहरू बाहिरी देश गएर पनि उपचार गराएर बाँच्न सक्छन्। हामी नेपाली जनताहरू त एम्बुलेन्स र अक्सिजन सिलिन्डरकै अभावमा छटपटिएर मर्ने हो। तिमीले चाहेमा जे पनि गर्न सक्छौ कोरोना, त्यो हामीले देखिसकेका छौँ। अब अति भयो कोरोना। म अनि मेरा सारा नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूले यस्तो दुःख भोग्न सक्दैनौ कोरोना। बिन्ती छ कोरोना, तिमी नेपालबाट अनि यो संसारबाटै फर्किजाऊ। तिमीलाई अब ती दानवहरूले राम्रोसँग बुझिसकेका छन् अनि तिम्रो लीला पनि। अब तिमीलाई कहिल्यै अनि कसैले पनि अन्याय गर्ने छैन कोरोना। बिन्ती छ कोरोना, म लगायत मेरो नेपाल तथा विश्वको सबै घरबाट टाढा जानु ल। मेरो आँखाले तिम्रो कारणले गर्दा मेरो परिवार रोएको देख्न नपरोस्। त्यो दिन आएछ भने बिन्ती छ कोरोना, सबैभन्दा पहिला तिम्रो साथमा मलाई लिएर जानु। कोरोना, तिमीलाई अन्तिममा के विश्वास दिलाउन चाहन्छु भने तिमीलाई दुःख अनि कष्ट दिने ती दानवहरूलाई सजाय दिनको लागि तिमी चिन्ता नगर, भगवान स्वयंले दिनुहुनेछ। तिमीले केही गरेनौ र बाँचेछु भने पछि खुसिको चिठी लेखौला। अहिलेलाई बिदा हुन्छु। उही तिम्रो प्यारो मानव जाति सुवास प्रसाद भट्टराई, सुनवल-११, मिश्रौली, नवलपरासी, नेपाल। मित्रहरू, भर्खरै हामीले कार्यक्रममा वाचन गर्यौं सुवास प्रसाद भट्टराईले पठाउनु भएको यो कथा। उहाँले कोरोनालाई चिठी शीर्षकमा यो कथा पठाउनु भएको थियो। यो बिल्कुलै अनौठो खालको कथा उहाँले हामीलाई लेखेर पठाउनु भएको थियो र मैले कार्यक्रममा समावेश गरेँ। पक्कै पनि यति बेला विश्व नै यो कोरोनाको महामारीले गर्दा त्रसित बनेको छ र त्यही अवसरमा उहाँले कोरोनालाई यो विश्वबाट, यो मानव जातिदेखि टाढा जानको लागि आग्रहसहित यो पत्र लेख्नु भएको थियो। सुवास प्रसाद भट्टराईजीलाई धेरै धन्यवाद यो कथाको लागि। यति भन्दै अब आजको लागि कार्यक्रम अतीतका पानाहरूबाट मैले पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ। कार्यक्रममा अवधिभर मलाई सुनेर साथ दिनुभयो, तपाईँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। अनि यो आजको कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्टमा लेख्न नभुल्नुहोला भन्दै अब फेरि अर्को कार्यक्रममा तपाईँलाई भेट्ने बाचा गर्दै कार्यक्रम अतीतका पानाहरूबाट कुमार गौतम बिदा हुन्छु। तपाईँको बाँकी समय शुभ बितोस्। हवस् त, नमस्ते, शुभरात्रि।